सूर्योदय नगरपालिकाका ज्येष्ठ नागरिक 60 वर्षभन्दा माथिका 14वटा वार्डका 55 जना ज्येष्ठ नागरिकहरूको दरले 70 जना नागरिकहरू जो सूर्योदय नगरपालिका इलाम झापाबाट बाहिर देशका अन्य कुनै पनि भागमा पुग्नु भएको थिएन, त्यस्ता व्यक्तित्वहरूलाई छनौट गरी देश दर्शन कार्यक्रमको आज पाँचौँ दिनको यस कार्यक्रममा हामी सूर्योदय नगरपालिका इलामको टोली ज्येष्ठ नागरिकको देश दर्शन काठमाडौँमा छ। काठमाडौँको यो एउटा पवित्र नौतन धाममा हामी उपस्थित भएको छौँ। अहिले भर्खरै मात्रै सूर्योदय नगरपालिका इलामको देश दर्शन टोलीसँग इलाम जिल्ला क्षेत्र नम्बर 1 का माननीय सभासद श्री झालनाथ खनाल, उहाँ पूर्व प्रधानमन्त्री तथा नेकपाको वरिष्ठ नेता पनि हुनुहुन्छ, उहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई एकचोटि जोरदार तालीले यस कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी म माननीय सभासद आदरणीय श्री झालनाथ खनालज्यूलाई अनुरोध गर्दै यो केही भुल त्रुटि भयो, बोल्ने क्रममा केही गल्ती भएमा मलाई माफी गरिदिनु होला भन्दै म कार्यक्रम संयोजक देवेन्द्र शर्मा पनि बिदा लिन चाहन्छु। धन्यवाद।
यो पवित्र मन्दिरमा आज देश दर्शनको कार्यक्रम सम्पन्न गर्दै आइपुग्नुभएका सम्पूर्ण आदरणीय बुवा आमाहरू, मुलुकका ज्येष्ठ नागरिकहरू, सम्मानित नागरिकहरू र यो देश दर्शन कार्यक्रमलाई आयोजना गर्ने सूर्योदय नगरपालिकाका प्रमुख र सँगसँगै तपाईहरूसँगै आउनुभएका वार्ड अध्यक्ष र अरू संयोजन गर्ने साथीहरू, स्वास्थ्यकर्मीहरू र पत्रकार साथीहरू र सम्पूर्ण यो अहिलेको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, म सबभन्दा पहिले यसलाई नेपाल भनिन्छ। उहिले उहिले हामी सानो हुँदाखेरि नेपाल जाने भनिन्थ्यो। नेपाल त मेचीदेखि महाकालीसम्म हो, तर पछि पछि मात्रै हामी सिङ्गो नेपाल नेपाल भन्न थाल्यौँ। पहिला पहिला चाहिँ नेपाल भनेको काठमाडौँलाई भनिन्थ्यो, नेपाल जाने भनिन्थ्यो। आज कतिपय बुवा आमाहरू पनि नेपाल आइपुग्नु भएको छ। यो नेपालमा तपाईहरूलाई म सबभन्दा पहिले हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरूको प्रतिनिधिको हैसियतमा हार्दिक स्वागत गर्न चाहन्छु। ठाउँ हो, त्यो ठाउँमा तपाईहरू आज आइपुग्नु भएको छ। यो आफ्नो जीवनलाई यो ठाउँमा आउँदाखेरि हामीले सार्थक बनाएका छौँ। यसरी तपाईहरू यो आउने सिलसिलामा योभन्दा अगाडि सायद नेपाल पुगिन्छ कि पुगिँदैन त्यो त्यति निश्चित कुरा थिएन, पुगिन पनि सक्छ नपुगिन पनि सक्छ भन्ने थियो। तर आज नेपाल कसरी आइपुग्यो त अथवा काठमाडौँ कसरी आइपुग्यो त यसरी सोचेर आउँदाखेरि म तपाईहरूलाई आफ्नै अलिकति सानो कथा बताउन चाहन्छु। म जब जब पढ्दै गएँ अनि यो पढ्दै जाने क्रममा मैले आफ्नो गाउँलाई बुझेँ, बिस्तारी बिस्तारी जिल्लालाई बुझेँ, बिस्तारी बिस्तारी देशलाई बुझेँ, अनि देशमा विभिन्न खालका विचार दर्शन पार्टीहरूलाई पनि बुझ्दै गएँ। के चाहिँ पार्टीमा लाग्यो भने वास्तवमा यो देशको समुन्नति गर्न सकिन्छ, के विचार दर्शन लिएर अगाडि बढ्यो भने वास्तवमा समाजलाई अगाडि बढाउन सकिन्छ त, यो बारेमा मैले आफै अध्ययन गर्दै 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 जाँदाखेरि वास्तवमा कम्युनिस्ट पार्टी मात्रै त्यस्तो पार्टी रहेछ जसले अग्रगति, समाजलाई अग्रगतितर्फ अगाडि बढाउन सक्छ। म आफै त्यो निष्कर्षमा पुगेँ। हेर्नुहोस्, मलाई कसैले सिकाएको होइन, मेरो कोही गुरु पनि छैन, तर मैले आफै अध्ययन गर्दै जाने सिलसिलामा त्यस्तो कुरा सिकेँ। त्यो सिकेपछि मैले मेरै बा आमाहरूलाई भने, मलाई त यस्तो खालको विचार आयो, मैले अध्ययन गर्दै जाँदाखेरि यस्तो कुराहरू बुझेँ, तपाईँहरू के भन्नुहुन्छ भने थैत त्यसमा त लाग्नु हुँदैन, कम्युनिस्ट पार्टी भनेको त एकदम खतरनाक चिज हो। कम्युनिस्ट पार्टीले 60 वर्षमा भन्दा माथि पुगेका मान्छेहरूलाई मार्छ, गोली ठोकेर मार्छ त्यसले, त्यस कारण त्यो पार्टीमा लाग्दैन लाग्नु।
यस्तो कुरा नसोच्नु भनेर भन्नुभयो आमाले पनि बाले पनि। अनि उहाँहरूको दिमागमा कति ठुलो एउटा भ्रम बसेको रहेछ भन्ने मलाई लाग्यो। र त्यस्तो होइन, तपाईँहरूलाई भ्रम भयो, अरू कसैले भ्रमको खेती गर्यो, भ्रम फैलाइदियो, त्यो कारणले त्यस्तो हो, त्यस्तो होइन भनेर मैले भने। तर पनि खोइ क्या हो क्या हो, तँ त भन्छस् नै, तर कम्युनिस्टहरूको शासन आयो भने के हुन्छ के हुन्छ भन्ने खालको कुराहरू शङ्का व्यक्त गर्नुभयो। तर शङ्का व्यक्त गरे पनि मैले सम्झाउँदै गएँ। हामीले देशमा कम्युनिस्ट पार्टी निर्माण गर्दै गयौँ, अरू पार्टीहरू पनि बन्दै गए। आखिरमा 46 सालमा आएपछि एउटा ठुलै परिवर्तन भयो। त्यसभन्दा पछाडि आएर हामीले 62 63मा आएपछि अझ ठुलो परिवर्तन गऱ्यौँ। त्यो ठुलो परिवर्तन गर्ने सिलसिलामा खास गरिकन 46 सालको परिवर्तन भइसकेपछि एकपटक पहिला नेपाली कङ्ग्रेसको सरकार थियो। नेपाली कङ्ग्रेसको सरकार असफल भएपछि अर्को चुनावमा नेकपा एमालेको सरकार बन्यो। तपाईँलाई थाहा छ, कमरेड मनमोहन अधिकारी त्यति बेला प्रधानमन्त्री बन्नुभयो। त्यो प्रधानमन्त्री बन्दाखेरि देशका थुप्रै बुढापाकाहरू एकदम सशङ्कित भएछन्। ओहो, अब कम्युनिस्टहरूको शासन आयो, अब हामी बुढापाकालाई सखाप पार्ने भयो भन्ने धेरैलाई त्यस्तो लागेछ। कतिपय मान्छे चाहिँ अब विदेश जाने हो कि के हो भनेर सोच्न पनि सुरु गरेछन्। तर जब मनमोहन अधिकारी प्रधानमन्त्री बन्नुभयो, त्यो बनिसकेपछि उहाँले नयाँ नीति र कार्यक्रम ल्याउनु भयो, पार्टीको तर्फबाट ल्याउनु भयो। र उहाँले के भन्नुभयो भने यो देशका ज्येष्ठ नागरिकहरू भनेका, बुढापाकाहरू भनेका हाम्रो समाजका सबभन्दा बढी अनुभव भएका मान्छेहरू हुन्, धेरै भोटाहरू फटाएका हुन्छ उहाँहरूले। त्यसकारणले उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, उहाँहरूका हक अधिकारको रक्षा गर्नुपर्छ र राज्यले समेत उसलाई सम्मान गर्नुपर्छ। र हामीले यही बेलादेखि उहाँहरूलाई कमसेकम मासिक केही। त्यसो हुनाले अहिले तपाईँहरूलाई थाहा छ, हाम्रो देशमा 62 63मा आएर अझै ठुलो परिवर्तन भयो। त्यो ठुलो परिवर्तन भइसकेपछि हामीले नयाँ संविधान बनायौँ, 10 वर्ष लगाएर नयाँ संविधान बनायौँ। यो संविधानले हाम्रो देशका बुढापाकाहरूको, ज्येष्ठ नागरिकका हक अधिकारलाई पनि सुनिश्चित गरेको छ, युवाहरूका हक अधिकारलाई पनि सुनिश्चित गरेको छ र बालबच्चाका हक अधिकारलाई पनि सुनिश्चित गरेको छ। सम्पूर्ण जनताका हक अधिकारहरूलाई यो संविधानले अहिले सुनिश्चित गरेको छ। त्यो सुनिश्चित गरेकै सिलसिलामा अहिले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने प्रक्रिया अहिले तिनटै तहका सरकारहरूबाट भयो। हेर्नुहोस्, यो संविधान बमोजिम हामीले अहिले तिनवटा तहको सरकार बनाएका छौँ। केन्द्रीय तहमा पनि सरकार छ, अनि प्रान्तीय तहमा प्रदेशको पनि सरकार छ, अनि गाउँ गाउँमा पनि अब सरकार छ। हिजो सिंहदरबारमा सारा हक र अधिकार केन्द्रित हुन्थ्यो, अब त्यो हक र अधिकार गाउँ गाउँमा आयो। हेर्नुहोस्, गाउँपालिकामा आयो, नगरपालिकामा आयो। त्यो नगरपालिका र गाउँपालिका भनेका अहिले चाहिँ सरकार भयो। हेर्नुहोस्, स्थानीय सरकारहरू हुन् तिनीहरू। त्यसकारण ती सरकारहरूले पनि बुढापाकाहरूलाई, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने प्रक्रियाको थालनी गरेको छ। यही सम्मान गर्ने प्रक्रियाको थालनी अनुरूप सूर्योदय नगरपालिकाका मेयर तपाईँहरूलाई थाहै छ, आरबी राई होइन, त्यस्तै गरेर अरू साथीहरू हुनुहुन्छ, हाम्रा उप हुनुहुन्छ, अनि वार्ड अध्यक्षहरू हुनुहुन्छ। उहाँहरू सबैले मिलेर एउटा नयाँ कार्यक्रम निर्माण गर्नुभयो। त्यो नयाँ कार्यक्रम अनुरूप अहिले तपाईँहरू देश दर्शनको एउटा कार्यक्रम सक्दै सक्दै भनौँ अहिले राजधानीमा आइपुग्नु भएको छ। अझै सकिएको छैन यो कार्यक्रम, यसलाई सक्न बाँकी नै छ। यो कार्यक्रम अन्तर्गत तपाईँहरूले झापाबाट सुरु गरेर विभिन्न ठाउँहरू हेर्दै हेर्दै आउनुभयो। चितवन हेर्नुभयो। चितवन एउटा रमाइलो ठाउँ छ, जहाँ चितवनमा थुप्रै हात्तीहरू पाइन्छन् होइन, त्यस्तै गैँडाहरू पाइन्छन्। हात्ती र गैँडा हेर्नुभयो तपाईँहरूले? देख्नुभयो हो? बाँकी छ? ए, त्यहाँ जानु बाँकी छ? यसपालि जाँदाखेरि त्यहाँ जाने?
होइन, कार्यक्रम बाटोबाट त देखिन्छ।
ए ल, सम्भव भयो भने त्यहाँ हेरेर जानु होला, हात्ती गैँडा कस्ता हुन्छन् भन्ने नजिकबाट हेर्न सकिन्छ, त्यो ठाउँमा हेर्नु होला। तपाईँहरूले लुम्बिनी पुग्नुभयो। लुम्बिनी भनेको संसारकै सबभन्दा प्रसिद्ध ठाउँमध्ये एउटा हो। गौतम बुद्ध आजभन्दा 2600 वर्ष अगाडि त्यो ठाउँमा जन्मिनु भएको थियो। नेपालको मात्र सपुत होइन गौतम बुद्ध, सिङ्गो संसारकै सपुत हो। 2600 वर्ष अगाडि उहाँले जुन प्रकारको शान्तिको शिक्षा दिनुभयो, आज सिङ्गो संसार शान्तिको पक्षमा उभिँदैछ, शान्तिको ठुलो महत्त्व रहेछ भनेर बुझ्दैछ। त्यसो हुनाले त्यस्तो ठाउँमा तपाईँहरू पुग्नुभयो।
त्यो ठाउँको साथसाथै तपाईँहरू पोखरामा पुग्नुभयो। पोखराको फेवाताल जो धेरै प्रसिद्ध छ, ती तालहरू पनि हेरेर तपाईँहरू आउनुभएको छ र अहिले राजधानीमा आइपुग्नु भएको छ। राजधानी यसै पनि एउटा महत्त्वपूर्ण थलो हो, ऐतिहासिक थलो हो, सभ्यताको थलो हो, त्यो ठाउँमा आइपुग्नु भएको छ। र अब यहाँबाट तपाईँहरू बिस्तारी फेरि पूर्व लाग्दै हुनुहुन्छ। सम्भव भयो भने तपाईँहरू फेरि चितवनमा गएर केही कुराहरू हेर्न सक्नुहुन्छ। अब भोलि सम्भवतः मनोकामना जानुहुन्छ होइन? भोलि बिहान मनोकामना जानुहुन्छ। मनोकामनामा तपाईँहरू केबल कार चढ्न सक्नुहुन्छ। आज यहाँ केबल कार चढ्ने काम भयो? भएन है, भ्याइएन। अब फेरि फेरि पनि यस्ता कार्यक्रमहरू हुन सक्छन्, हामी फेरि फेरि पनि आउन सक्छौँ। त्यसमध्ये अब कतिपय एकदमै अब 80-85 वर्षसम्म पुग्नुभएको आमा बुवाहरू पनि हुनुहुन्छ है। तपाईँहरूले यसपटक यसरी आफ्नो देशको राजधानी आइपुग्ने मौका पाउनुभयो। उहिले उहिले राजा बस्ने ठाउँ, आजभोलि त राजा हरायो, अब दरबार मात्रै छ हाम्रो। राजा हरायो। त्यसो हुनाले अब हामी नयाँ ढङ्गले यो मुलुकलाई अगाडि बढाउँदैछौँ। अब कसरी हामीले सम्पूर्ण जनतालाई सुखी बनाउने, समृद्ध बनाउने त्यो सपना लिएर अब हामी अगाडि बढ्दैछौँ। अब एकाध मान्छेहरू त्यो ठुला ठुला जमिनका मालिकहरू हुने, ठुल्ठुला कारखानाका मालिकहरू हुने, अरूले चाहिँ श्रम गर्नुपर्ने, अरूले चाहिँ उनीहरूका दास बन्नुपर्ने जुन विगतको परिस्थिति हो, अब त्यसलाई हामी बदल्दैछौँ। अब परिस्थिति बदलिन्छ बिस्तारी। सम्पूर्ण जनताले सुखी बन्न सक्ने, सम्पूर्ण जनताले समृद्ध बन्न सक्ने, सबैका बालबच्चाहरूले पढ्न लेख्न पाउने, सबैका बालबच्चाहरूले औषधि उपचार पाउने, सबैका बालबच्चाहरूले इलम उद्यमहरू गर्न पाउने यो व्यवस्था निर्माण गर्नको लागि हामी अहिले प्रयत्नशील छौँ। र यो तिनटै तहमा तपाईँहरूलाई थाहा छ, 70 वर्षपछि यो देशमा कम्युनिस्ट पार्टी बनेको 70 वर्ष भयो। अहिले 70 वर्षपछिको चुनावमा देशव्यापी रूपमा कम्युनिस्ट पार्टीले जित्यो। यी राष्ट्रमा पनि जित्यो, प्रान्तहरूमा पनि जित्यो। अहिले 7वटा प्रान्त छन्, 7वटा प्रान्तमध्ये 6वटामा कम्युनिस्ट पार्टीको सरकार छ। त्यस्तै तल गाउँपालिका नगरपालिकामा 60%, 100मा 60 चाहिँ कम्युनिस्टहरूले जितेका छन्। हेर्नुहोस्, त्यस्तो खालको अवस्था छ। र इलाममा त हामीले अधिकांश जितेका छौँ, तपाईँहरूलाई थाहै छ। तर हामीले कम्युनिस्टहरूले जिते पनि हामी सबैको विकास गर्छौँ। हेर्नुहोस्, कम्युनिस्टहरूको मात्रै छानेर विकास गर्ने होइन, हामी सबैको विकास गर्छौँ। सिँगै देशको विकास गर्ने, सबैको विकास गर्ने काममा हामी लाग्छौँ र सिङ्गो देशलाई एउटा समृद्ध देश, सुखी देश, सुखी नेपालीहरू भएको देशमा रूपान्तरण गर्नुको लागि हामीहरू लागिरहेका छौँ। तपाईँहरू अब बिस्तारी बिस्तारी 70 वर्षभन्दा माथि पुगिसक्नुभएको छ। अब हाम्रा बालबच्चाहरूको के स्थिति होला, हाम्रा नाति पनातिहरूको के स्थिति होला भनेर तपाईँहरू अहिले सोच्दै हुनुहुन्छ। मै पनि अब अर्को सालबाट 70 वर्ष पुग्छु, हेर्नुहोस्, 70 वर्ष पुग्छु। तर 70 जस्तो म देखिन्न नि, देखिन्छु? कति जस्तो देखिन्छु? 50 जस्तो? 50 जस्तो। म अझै 10-15 वर्ष 20 वर्ष त मजाले काम गर्छु भन्ने मलाई लागेको छ। र तपाईँहरूको सेवामा, तपाईँहरूको समुन्नतिमा, देशको समुन्नतिमा निरन्तर लागिरहने हो। म त सानैदेखि त्यस्तै काममा लाग्दै आएँ, अब पनि लागिरहने हो। र तपाईँहरूले तपाईँहरूको हितमा, सिङ्गो देशको हितमा हामी लागिरहने हो। त्यही लाग्ने सिलसिलामा हामीले इलामलाई पनि राम्रो बनाउनुपर्छ। इलामको पनि हामीले अब चियाको विकास गर्ने कुरा, अरू कृषिको विकास गर्ने कुरा, अदुवाको विकास गर्ने कुरा, दुधको विकास गर्ने कुरा, होइन, अरू धेरै चिजहरूको विकास गर्ने कुराहरूलाई हामीले अगाडि लानुपर्छ। अहिले इलाममा किवी खेती पनि व्यापक बन्दै गएको छ। त्यो किवीको जोन हामीले स्थापना गर्ने कुराहरू गरेका छौँ। बिस्तारी बिस्तारी अब किवीको कारखाना, त्यसबाट विभिन्न ढङ्गले प्रशोधन गर्ने कारखाना बनाउने कुराहरू हामी सोच्दैछौँ। यसरी हामी इलामलाई पनि एउटा राम्रो, धेरै पर्यटकहरू आउन सक्ने, उद्योग धन्दाहरू विकास भएको नयाँ ढङ्गको इलाम, समृद्ध इलाम बनाउनुको लागि हामी त्यो सपना लिएर अगाडि बढिरहेका छौँ। र त्यसमा अब तपाईँहरू ढुक्क भएर जानुहोस्, ढुक्क भएर अब हाम्रो भविष्य उज्यालो हुन्छ। त्यो भविष्य उज्यालो बनाउने काममा नेपाल कम्युनिस्ट पार्टी लागेको छ, यसको सरकार छ, यो सरकारले यी कामहरू गर्छ भन्ने कुराहरूमा तपाईँहरू ढुक्क भएर अगाडि बढे हुन्छ। अहिले जो सरकार छ त्यो सरकारले यी कामहरू गर्छ।
त्यसो हुनाले अब धेरै लामो कुराहरू म भन्न चाहन्न। तपाईँहरू घुमेर आउनुभएको छ, थाक्नु पनि भएको छ, केही केहीले अलिअलि बिमारी जस्तो लागेको पनि छ। अघि हाम्रो वार्ड अध्यक्षले भनिसक्नु भएको छ र औषधि उपचारको कुराहरू पनि हामीले गरिरहेका छौँ। त्यस्तो केही भयो भने चिन्ता नगर्नुहोस्, हामी कुनै पनि ठाउँमा राम्रो हस्पिटलमा लगेर उपचार गराउँछौँ। अरू बस्ने ठाउँहरूको निम्ति यस्ता प्रबन्धहरू सबै हामीले मिलाएकै छौँ। कुनै पनि चिन्ता नगरिकन ढुक्क भएर आफ्नो उद्देश्य जे हो, यो घुम्ने उद्देश्य, देश दर्शनको उद्देश्य तपाईँहरूको अहिले यो देश दर्शनको उद्देश्य राम्रो ढङ्गले पुरा गरेर जानुहोस्। तपाईँहरूलाई मुरी मुरी बधाई छ। यति बडो एउटा वयोवृद्ध अवस्थामा पनि तपाईँले देशको ठुलो भाग घुमेर आउनुभयो, हेर्नुहोस्, ठुलो भाग घुमेर आउनुभयो। यसरी घुम्ने सबैलाई अवसर प्राप्त हुँदैन। तपाईँहरूले जुन अवसर प्राप्त गर्नुभयो त्यसको लागि बधाई छ, धेरै धेरै बधाई छ तपाईँहरूलाई, धेरै धेरै बधाई। र अब यहाँबाट तपाईँहरू एकदम आनन्दपूर्वक घरतिर जानुहोस्, पूर्वतिर जानुहोस्, इलामतिर जानुहोस्। तपाईँहरूको जीवन एकदम सुखमय बनोस्, 100 वर्षभन्दा बढी बाँच्न सक्नुहोस्। हाम्रो सबै साथीहरूको तर्फबाट, हाम्रो पार्टी नेकपा एमाले नेकपाको तर्फबाट र अहिलेको सरकारको तर्फबाट तपाईँहरू सबलाई शुभकामना, धेरै धेरै शुभकामना।
उहाँ 75 वर्षीय हुनुहुन्छ, असल माया लिम्बू। उहाँलाई पनि म अग्रभागमा बोलाउन चाहन्छु। बराइले उहाँ 76 वर्षको हुनुहुन्छ। सन् मैले 5जना यहाँबाट ज्येष्ठ सदस्यहरूलाई अग्रभागमा बोलाएँ। उहाँहरूलाई स्वागत गरिदिनको निमित्त म यस कार्यक्रममा उपस्थित हुनुभएको।
टिका लगाइदिनु
म्याडम, म्याडम टिका उता म्याडम। नानी यता
ए नमस्कार। यता
यता।
अलिकति बाटो
यति धेरै उमेर हुँदाखेरि पनि है म्याम जाँगर खुसी हुनुहुन्छ सबैजना। हजुरले लाउँदा नि हुन्छ यो अबेर होइन, धेरैजना हुनुहुन्छ नि त, नलाउने जतिलाई
नमस्कार नमस्कार।
पालै पालो लाउने हो। हजुरले त्यहाँबाट मैले सब हजुरलाई पनि भने, किनभने धेरै हुनुहुन्छ अनि यहाँ।
ए नानी हजुर यता ए।
यति धेरै उमेर हुँदाखेरि पनि है म्याम जाँगर खुसी हुनुहुन्छ सबैजना। हजुरले लाउँदा नि हुन्छ यो अबेर होइन, धेरैजना हुनुहुन्छ नि त, नलाउने जतिलाई
नमस्कार नमस्कार।
पालै पालो लाउने हो। हजुरले त्यहाँबाट मैले सब हजुरलाई पनि भने, किनभने धेरै हुनुहुन्छ अनि यहाँ।
ए नानी हजुर यता ए।
आमा
आमा हजुर पनि उठ्दिनु ल। बस्नुहोस् बस्नु, यहाँ बस्नुहोस् यता।
यहीँ बस्नुहोस्, यतै बस्नुहोस्।
एकैछिन हजुर, धेरैजना हुनुहुन्छ।
छ यता, खै यता यता
ए
बुवा, मेरो अलिकति साइड लाग्नु।
बुवा यता मिलाइदिनुहोस्।
हुन्छ ल, बुवा आउनुहोस्, बुवा यता पछाडि आउनुहोस्।
Turn above. Long in love.
आराम हुनुहुन्छ? हजुर।
देख्नु भएको थिएन होला है?
दिनु त।
बाबु कत्रो हुनुभयो म्याम, कति राम्रो, कस्तो राम्रो हुनुहुन्थ्यो नि त बच्चामा, एकदम हेल्दी, ठ्याक्कै कमरेड जस्तै। होइन, अब घुम्ने।
हजुर।
हो। ए हो, कति पुग्नु कति?
म कजिनी परेँ। नानी।
अलिकति अगाडि बढ्नुहोस् है, अगाडि।
कति वर्ष पुग्नुभयो तपाईँ? 70? तपाईँ कति वर्ष पुग्नु? 77? तपाईँ नि हो नि होइन?
ए सर, खोइ हाम्रो अरू साथीहरू।
हजुरबा।
सर।
नगरपालिका वडा नम्बर 14बाट म पनि अब ज्येष्ठ नागरिकमा परेर आएको छु। अति राम्रो लाग्यो, अति राम्रो। हामी ठाउँ ठाउँ डुल्यौँ, अवलोकन गऱ्यौँ, देवी देउताहरू आज सिंहदरबार अब हेऱ्यौँ, यता
पशुपति,
पशुपतिनाथको दर्शन गऱ्यौँ, जनकपुर पनि गयौँ, लुम्बिनी गयौँ, चितवन, त्यहाँ भए जति देवी देउताको सबै हामीहरूले दर्शन पायौँ।
पोखराका ताल,
पोखराका ताल हेऱ्यौँ। अब आज पनि एक दुई ठाउँ अझै पनि अवलोकन गर्ने हाम्रो आयोजकज्यूहरूको विचार हुँदा हुँदै पनि यता कार्यक्रमको पनि तय छन्। अब भोलि समय रहेछ भने हामी यसलाई पनि हेर्छौँ पनि र एकदम आनन्द छ। आयोजकज्यूहरूले पनि साह्रै नै ध्यान दिनुभएको छ। हाम्रो पत्रकार ज्यूहरू हुनुहुन्छ, डाक्टर सरहरू पनि हुनुहुन्छ, स्वयंसेविका बहिनीहरू पनि हुनुहुन्छ र हामीहरूलाई एकदम स्याहार सुसार गरेर कतै विचलित हुन नदिकन हामीहरूलाई उहाँहरूले एकदम विवेक पुर्याएर चाहिँ अवलोकन गराइदिनु भएकोमा म हार्दिक धन्यवाद उहाँहरूलाई दिन्छु। र आज अब हाम्रो एउटा सौभाग्य हो। अब मैले भन्नुपर्दा मेरो व्यक्तिगत हिसाब किताबको कुरा पनि हो। हाम्रो कटिलेमा हामीहरूले आमसभा जुटाउँदा हाम्रो सांसदज्यू झालनाथ खनालज्यूलाई बोलायौँ। उहाँ आएर उहाँलाई हामीहरूले जिताएर पठाउन पायौँ र आज उहाँले फेरि यहाँ हामीलाई दर्शन दिनु हुँदाखेरि असाध्यै म गौरवान्वित छु। यस्तो सौभाग्य मिल्छ भन्ने हामीलाई, मलाई चाहिँ थिएन पनि यस्तो सौभाग्य मिल्छ भन्ने। तर यसपालि अब पशुपतिनाथले पनि हामीलाई निम्तो गर्नुभएछ, यता हाम्रो सांसदज्यूहरूले पनि चाहनु भएछ र उहाँ सबैजनाको एकदम पोइन्ट बाई पोइन्टले हामी आइपुग्यौँ। अब हाम्रो कार्यक्रम राम्रो हुन्छ। अब हामी गएर अरू पनि बालबच्चालाई हामीले यस्तो देख्यौँ भनेर हामी सुनाउँछौँ र हामीहरूले पोइन्ट पोइन्ट देवी देउरालीहरूको सबैको टिपेर ल्याएका छौँ। अब हाम्रो वडा नगरपालिकामा पनि अब हामी कार्यक्रम गरेरै जाने जमर्कोमा छौँ। कार्यक्रम हामी गर्छौँ। उहाँ पनि हामी यस्तै हाँसी खुसी अब कुरा गर्छौँ हामीले देखेसम्मको। र हाम्रा संयोजकज्यूहरू सबैजना अब हामीलाई गाइड गरेर ल्याउनु हुने उहाँहरूलाई पनि म के भन्न चाहन्छु भने हार्दिक धन्यवाद दिन चाहन्छु।
चार्जर दिनु भनेको त्यो तपाईँको गोजी यहाँ मरिसक्यो।